यस्तो मसिनो साग त पिल्सिसकेछ आमा। झ्याम्पल्ले हो। हाले यस्तो हुन्छ नि त। के भन्छ हो तेरो त्यो रियो अल्छी लाग्छ तँलाई पनि पानी परेर। मिनी तँ पनि जाने बारी हिँड, आइज यता आइज। Good morning. So welcome back to my channel. आज अलिक दिन राम्रो भइरहेको छ, त्यही भएर म चाहिँ अब फेरि पल्लो बारीमा एक दुई कान्ला छ सिबीको थाक्रा गाड्नु जाँदैछु झ्याम्पल बोकेर। ल फर्सीको बोटहरू पनि पुरानो भयो, अब यिनीहरू एक्सपायर हुन आँट्यो कि। यहाँ हुँदै गरेछ एकछिन यहाँ जाउँ। आमाले के गर्नुहुँदैछ? आमा बिहानै आएर साग गोड्छु भन्नुहुँदै थियो। ओफ ओफ ओफ, यस्तो मसिनो साग त पिल्सिसकेछ आमा। मल मैले छेमालाई भनेको छु कि, छेमालाई भनेको छु, छेमाले ल्याइदिनुहुन्छ अरे हो। यो चाहिँ हाम्रो एभोकाडोको बोटै साथी हो। अब सुन्तलाहरू हुनु छोड्यो, अब अरू फसलतिर ट्राई गर्नुहुँदैछ। यो पनि एभोकाडोको बोट यहाँ पनि छ। प्रायः जस्तो अब एभोकाडोको रुखहरू लाउनु हुँदैछ हौ। यहाँ परतिर पनि छ यो सबै एभोकाडोको यिनीहरू सबै। रियो के खोजेको? हाँ अफ, हेर्नु न त सुन्तलाहरू यस्तो हुँदैछ नि त, मरेर राम्रो हुनु छोड्यो, पहिलाको जस्तो हुनु छोड्यो। त्यही भएर अब चेन्ज गर्दैछ हाम्रोतिर त खेतीहरू। झ्याम्पल्ले हो। किन सारी बस्नुभएको फेरि? पिल्छै त हाल्छ र पानीले। बरु त्यो ठुल्ठुलो टिप्नु न अन्त भोलि बजार लाने होइन? होस् नसारिदिनु। टमाटरको बोट फर्सी चाहिँ जहाँ पायो त्यहीँ छ। यो गोडेर चाहिँ सिबी लाउने रे यो कान्ला। आम्मामाम सानो ठुल्ठुलो छैन त झार त, अन्त ढुङ्गा पनि लडिगएको छ। यो झार गोड्नुको लागि त म चाहिँ यहाँ थाक्रा लाउँछु सिबीलाई, सिबीलाई थाक्रा। बाटो हेरिहाल्नु। यहाँ छ यो कान्लाको चाहिँ लगाउनु पर्ने आज थाक्रा हो। यस्तो झार हुन्छ हो यो सब अहिलेको पानीले यो पनि हुर्किसकेको छ, अस्ति लगाउनु पर्ने। अब नभ्याएपछि के गर्नु है, पानी परेको परेकै यस्तो पानी झरीमा फेरि कसरी लाउनु त्यो पनि त हेर्नु पऱ्यो नि। पानी झरीमा भिज्दै त लाउनु भएन, फेरि ज्वरो आउँछ, के हुन्छ के हुन्छ, बिमारी बित्थामै बिरामी हुनुभन्दा चाहिँ रहिएर चाहिँ आज चाहिँ लगाइदिन्छु। हुन्छ ल, फेरि पानी आयो, अब काम नहोला जस्तो भयो, लाग्दिएको घर। कहिले सुक्नु लुगा? त्यही त है, पानी परेको परेकै। लु एकछिन उयो गरौँ भनेको त भएन फेरि। होस् ल, पानी पुरा पऱ्यो फेरि, परिथाल्यो यस्तो हुन्छ नि त, के भन्नु। ल गएँ है म त फेरि घर, पानी पऱ्यो। ए अब कसरी देखाउनु कि पानी पर्दैछ भनेर। छैन गएँ त अन्त के घरमा लुगा सुकाइरहेको छु। ल सबै लुगाहरू चाहिँ उठाएँ मैले कि।
आपाले त फेरि सुकाउनु हुँदो रहेछ, घाम लागेन। यस्तो हुन्छ नि त, झुक्काउँछ अहिलेको पानीहरूले चाहिँ क्या। यहाँ हेर्नु न, तामाहरू काटेर सुकाइरहेको अचार लगाउनुको लागि। यो अलिकति रहेछ। डल्ली के भयो? डल्ली फेरि रह्यो पानी। अब चाहिँ के गरौँ, जाउँ कि नजाउँ भयो। पानी त रह्यो, अब के गर्नु, घर आइहालेँ। अब होस्, म खाना बनाउँछु, त्यहाँदेखि सिधै खाएर जाने हो। हेर्नु त सुक्यो, छानाहरू सुक्खा भइसक्यो। हो, एकछिन आउँछ गरम गरम, फेरि रहन्छ, फेरि घाम लाग्ला जस्तो हुन्छ, गरम हुन्छ हौ। के भन्नु अब यस्तो अहिलेको यस्तै यस्तै हुन्छ नि त अहिलेको दिनहरू चाहिँ यो साउन भदौ। अझै म यहाँ कटेरोमा आएको छु, हाम्रो घरको कटेरो। हेर्नु न, पानी तताउने भाँडा। यो चाहिँ के होला भनेर सोच्नुहुन्छ होला। यो चाहिँ नि किनामा बनाएको, किनामा। यो चाहिँ किनामा यसरी बनाउँछ नि त। यसलाई चाहिँ पोको सोको पारेर यसरी आगोको मुनि तताउनुपर्छ नि त, धुवाहरू दिनुपर्छ हो। आगो मरेछ, त्यही भएर म यसलाई आगो सल्काउँदैछु। प्लास्टिक सानो डढाएर आगो सल्काउनुपर्छ नि त यसरी। यता चाहिँ पानी तताउने, कालै भएछ पानी तताउने भाँडा पनि। कति मोल्यो भने बेसी खिन्छ हो, त्यही भएर चाहिँ यो पनि मोल्नुपर्ने बेला भइरहेको छ। यहाँ अर्को छ, यो पनि हेर्नुभयो। दाउरा अलिक थप्नु पर्ने सानो। यहाँ एक थाक यो डल्लै ड्याम्मै दाउरा थियो, सक्यो है दाउरा। अतै तल तल पुगिसकेको छ भिजेर दाउराहरू पनि। हेर न, डरलाग्दो भिजेछ नि यो पानी चुहुने भएर क्या सिसा। कहिलेदेखिको हुनु पनि पुरानो, यो सब फेर्नुपर्छ। हेर्नु, खोला पनि नजिक छ हाम्रो हो। यो सबै तर बारीहरू नै, हाम्रो जङ्गल चाहिँ होइन है साथी हो, आफ्नै बारी हो। यस्तो हुन्छ गाउँ बस्तीको चाहिँ, को कसलाई मनपर्छ यस्तो। पानी अलिक तात्तेको रहेछ, म आगो लगाइरहेको छु दाउराहरू। यहाँ चाहिँ अलिकति यो ठुल्ठुलो मुढा लगाइरहेको छु, किनभने आगो बेसी बल्यो भने माथि यो उयोलाई भेट्दैन, भेट्यो भने फेरि डढ्छ नि त, डढ्ने डर हुन्छ हो। त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी राखिरहेको छु। यता पनि लगाइरहेको छु। यो धुवाँ उठ्छ उठ्छ, बादमा आफै बल्छ, त्यहाँदेखि मजाले तात्तिन्छ, बादमा ल्याउनु आउँछु म पानी। फेरि पर्नु थाल्यो पानी। यस्तो हुन्छ नि त यहाँ चाहिँ। यहाँ त के भन्नु अब यो समयमा। लु, आपा फेरि जानुभयो, लुगा अघि घाम लाग्यो भनेर सुकाएको रहेछ कि फेरि उठाउनु जानु। कहिले हो? त्यही भएर बाहिरको काम हुँदैन, खालि घरभित्रको मात्रै पकाऊ खाऊ बस है। पानी पर्दैछ यहाँ हाम्रो। रियो सुतेको, रियो के सुतै हो तेरो त्यो? रियो, अल्छी लाग्यो तँलाई पनि पानी परेर? राम्रै सुत। डल्ली कहाँ गएको तँ पनि त्यहीँ सुत्ने? तर्स्यो रियो। सुत सुत सुत। खै छेमा?
आमा पनि आउनुभयो अब त बारीबाट। अब चाहिँ खानासाना खाएर लाग्नुपर्छ फेरि। दिन पनि उघ्रियो, मजाको घाम लाग्यो है। अब फेरि लाग्ने हो बारीतिर। आज मैले चाहिँ खाजामा बनाएको छु इस्कुस भेन्डी तामा कुच्याएर अचार बनाएको छु, गुन्द्रुकको झोल, साथमा घिउ छ, मिमीको झोल आमाले खानुहुँदैछ। अब म पनि फटाफट फटाफट खाने हो। अन्त साथमा यहाँ काँक्रा पनि छ, हाम्रो बारीको त होइन, तर पनि बारीकै हो, गाउँकै हो, अरूको छिमेकीको ल्याइदिनु भएको थियो र चाहिँ आज खाँदैछौँ।
ल है, फेरि घाम लाग्यो, लुगाहरू बाहिर सुकाइदिइहालेँ हो।
अब आमाहरू अघि जानुभएको छ बारीमा, म पनि जान्छु। ओ पर बाख्राहरू पनि पगाल आइसकेछ। मसिनो बाख्राको पाठा चाहिँ बाहिर राख्छ नि त, ठुलोहरूलाई चाहिँ खोरमै दिन्छ घाँस उयोहरू कुँडोहरू हो, सानोलाई चाहिँ बारीमा। फेरि लाग्नु पऱ्यो अब बारीतिर। हो अब फेरि गएको। मिनी, तँ पनि जाने बारी? हिँड, आइज यता आइज, आइज आइज। अम्मै ल है, फेरि खानासाना खाएर पानी सानी भरेर गएको अरे हामी सिबीलाई थाक्रा गर्नु। के भन्नु, फेरि शीतल शीतल त फर्कियो, पानी पर्छ जस्तो छ फेरि।
ल अब फेरि थाक्रा गर्नु थालेँ हो। घाम फेरि चडक्क लागिरहेको छ। आजै हो मैले फुल बौलाको सर्ट पनि लगाएको छुइनँ। अचानक घरि पानी पर्छ घरि घाम लाग्छ, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यत्तिकै आएँ नि त बारीमा हो। आज चाहिँ डढेर मरिने भयो, गरम छ त्यस्तै हप हप, कस्तो चडक्कै परेको घाम लागेको। कहिले सक्नु र चाहिँ घर जानु भइरहेको छ मलाई चाहिँ। एकदम छिटो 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 गर्दैछु काम क्या, छिटो सकेर चाहिँ जाउँ भनेको। यहाँ हेर्नु न हाम्रो मिनी पनि आएर बारीमै जताकै त्यतै।
हो चार लाइन त लगाइसकेँ, एउटा चाहिँ भाटा टेढा टेढो डल्लो परेर। यसमा अलिक झार पनि पलाउनु थालिसक्यो, उम्रिनु थालेछ। यसमा चाहिँ मैले यस्तो अलिक ठुलो ठुलो हातमा आउने झारहरू चाहिँ उखालिदिएको छु हो यसरी। अब यो मसिनो त अझै पछाडि बढ्छै बढ्छ हो, त्यही भएर ठुल्ठुलो चाहिँ उखालिदिएँ। घाम पनि यहाँ माथि पुग्यो, निस्किने बेला भयो। आमाले सागबारी गोडिसक्नु भएछ, यो तल्लो कान्ला पनि गोडिसक्नु भएछ। अघि यहाँ कत्रो कत्रो झारहरू थियो, भो सक्नु भएछ हौ पल्टाङ पुल्टुङ पल्टाएर। तर यो दुइटा ढुङ्गा रहेछ र चाहिँ अलिक डिस्टर्ब गर्छ होला सब्जीहरू रोप्नु। अफ मैले पनि सकेँ थाङ्रा लाएर। फाइनली अब चाहिँ लगाइसकेँ सबैमा थाक्रा। अब चाहिँ जाने हो घर, गरम पनि भयो पुरा। बल्ल सक्यो आजको काम। यस्तो पनि हुन्छ हेर्नु त, आम्मामाम। अघि पानी परेर काम गर्नु नदिएर अचेल घाम लागेर यस्तो गरम भइरहेको छ, टुप्पीमै घाम छ। लौ त है, अब फेरि भेटौँला नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ यति। बाई।